हामी सबै समाज परिवर्तन गर्न लागेका मानिसहरू यहाँ छौँ, छुवाछुत मुक्त समाज बनाउन लागेका मानिस हामी यहाँ छौँ। तर हाम्रो समाजको रियालिटी के हो भन्दाखेरि अझै पनि छुवाछुतको भावना राख्ने मान्छेहरू त छन्। ती सबैलाई हामी एकैचोटि चाहिँ उनीहरूको मनमा भावना छ त्यो आधारमा दण्डित गर्न सक्दैनौँ, तर गल्ती गर्यो भने दण्डित गर्छौँ। ती मान्छे सुध्रिन पनि सक्छन्। 18-20 वर्षको मान्छेले त्यो खालको गल्ती गर्न सक्छ, भोलि ओहो मैले गल्ती गरेछु, यस्तो त गर्न नहुने रहेछ, हामी सबै मानिस बराबर छौँ भनेर उसले त्यसलाई रियलाइज गर्न सक्छ अर्को स्टेजमा पुग्दाखेरि। त्यसैले हामीले कानुन बनाउँदाखेरि अपराधहरूलाई पनि हाम्रो कानुन निर्माण हामीले क्वालिफाई गरेका हुन्छौँ, कुन अपराध कुन श्रेणीको। जस्तो नैतिक पतन देखिने, फौजदारी देखिने भनेका जघन्य अपराध हुन्छन्, बलात्कार होइन, हत्या, यस्ता यहाँ केही त हामीले क्वालिफाई नै गरेका छौँ। त्यसले सबै अपराधहरू समान श्रेणीका हुँदैनन्। त्यसैले मान्यज्यूको भावनासँग मेरो असहमति होइन, सहमति छ, तर कानुन निर्माणमा चाहिँ त्यसलाई सिद्धान्त बनाएर जाँदाखेरि हामीले अरू कानुनहरूमा पनि यही कुरा राख्दै जानुपर्ने हुन्छ, अलि त्यसो नगरौँ भन्ने।